यहाँ त जता हेऱ्यो विकासै विकास के, जलजली नेपालको याद दिलाउँछ यार है। किन मेरो देश यस्तो भएन होला, के कुरामा? बुद्धिजीवी त सबै छन् नेपालमा हैन, नेताहरूलाई पैसा कसरी खानुपर्छ भन्ने दिमाग छ, बुद्धि छ हैन, तर देश बनाउने बुद्धि पुग्दैन। यो कुरा मलाई अचम्म लाग्छ के। हाई एभ्री वान, आजको ब्लग्समा पनि तपाईहरुलाई स्वागत छ। अब कति कोठामा बसेर भिडियो मात्र अनि दुबईको बारेमा भाइ एकैछिन छाता समात्यो त, दुबईको बारेमा अपडेट दिने हैन। आज चाहिँ अब लगभग स्यालेरी आइसकेको छ हैन। अब आज चाहिँ केही सामान
लगभग होइन, अब स्यालेरी हाम्रो आएको 26 के आछ।
आइसक्यो हैन, किनकि अब 1 तारिक स्यालेरी आउँथ्यो, तर यो मन्थ चाहिँ 26मा चाहिँ हामीले हालिसकेको छ हैन। हामीहरू चाहिँ अब केही सामान किन्नुपर्छ भनेर जाँदैछौँ। तर विशेष कुरा के भनेपछि यो गल्फ कन्ट्रीहरूलाई चाहिँ यहाँ आएर कमाइ छैन भन्न खोजेको होइन है, तर खास भन्ने हो भने होइन, गल्फमा न त पैसा नै छ न त परिवार नै छ, छ त ज्यादा काम मात्रै छ है। एटलिस्ट ठुलो देशमा जाने जुन मान्छेहरू हुन्छ नि, उनीहरूसँग परिवार नभयो भने पनि पैसा त धेरै हुन्छ, अनि पैसा धेरै भयो भने कम समय बस्यो भने पनि उनीहरूको टाइम त एकदमै बच्यो नि त होइन। तर खाडीमा हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, धेरै गाह्रो के होइन, आफ्नो भोकलाई दबाएर होइन, लाउने कुराहरूलाई रोकेर होइन, एउटा एउटा पैसा बचाएर घर पठाउनु पर्छ कि होइन। वास्तवमा यही हो गल्फ देशमा बस्ने मानिसहरूको जीवन। फेरि गल्फमा कमाइ छैन पनि मैले भन्न खोजेको होइन। यदि तपाईँले स्किल सिकेर आउनुभएको छ होइन, या त तपाईँ सेफ हुनुहुन्छ, या त तपाईँ ड्राइभर हुनुहुन्छ, या त तपाईँ कफी मेकर हुनुहुन्छ होइन, त्यो अलग अलग फिल्डमा तपाईँ ठुलो मात्र होइन, सानो देशमा गयो भने पनि तपाईँले चाहेको जस्तो लगभग मिलिहाल्छ कि होइन। तर चाहिँ जो पनि अब नर्मल कि अनस्किल फ्रेसर, अब म जस्तो, अब भाइ जस्तो मान्छेहरू हामीहरू जो छौँ होइन, हामीहरूको लागि 1000 12 1000 12 बिचरा कति दाजुभाइ त भाइ होइन, तिम्रो जुन स्यालेरीमा बोलाएको छ नि त्यति स्यालेरी पनि पाइदिन्नन् कि यहाँ।
पाइँदैन हौ, पाइँदैन त्यो त।
मैले के भनेको भनेपछि अस्ति एउटा न्युज हेरेको दुबईमा होइन, बिचरा दाजुभाइहरूलाई तपाईँको टाइममा स्यालेरी नदिएर होइन 4 महिना अड्काइदिएको रहेछ स्यालेरी। बिचराहरू अब खाना कहाँबाट खाने? अब साथीभाइसँग भएको बेलामा त अब लगभग अब यताउता पैसा सेयरिङ गरेर दिए होइन, अब लगभग स्यालेरी नै 4-5 महिना रोकिसकेपछि अब के गर्ने त, गाह्रो हुन्छ नि त होइन। त्यसपछि चाहिँ सबै चाहिँ अब कम्पनी छोड्छु भन्ने किसिमले यस्तो तरिकाले चाहिँ लगभग धेरै मानिसहरूले चाहिँ मतलब भनौँ न आवाज उठाए। त्यसपछि चाहिँ उनीहरूलाई सिधै के भनेको छ भनेपछि तिमीहरू घर जा आफ्नो टिकट काटेर भनेर यस्तो धोका कि यस्तो धोका। त्यही भएर दुबई मात्र होइन कि तपाईँको खाडी मुलुक कहीँ पनि जानुहोस् होइन, यो जुन सानो तिनो, मैले फेरि कामलाई चाहिँ सानो तिनो भनेर हेपेको होइन, काम सबै बराबर हो। तर कुरा केमा आउँछ भने यदि विदेशमा कमाउन आएको मान्छेले चाहिँ थोरै स्यालेरी भयो भने पनि टाइममा पायो भनेपछि होइन, उसले आफ्नो म्यानेजको कुरा रहन्छ फेरि, उसले राम्रोसँग म्यानेज गर्यो, फाल्तु खर्च गरेन भने पनि त्यसैमा पनि सेटिस्फाई हुनसक्छ। त्यसैमा कम स्यालेरी छ, त्यसैमा पनि स्यालेरी दिने बेलामा कम्पनीले चाहिँ एकदमै भनौँ न रोकिरहेको छ। यस्तो भयो भने के हुन्छ, एकदमै गाह्रो हुन्छ साथीहरू है। त्यही भएर चाहिँ जति पनि बस्नु भएको छ होइन तपाईँहरू होइन, यदि भोलिको दिन तपाईँ अहिले पढ्यो भने पनि, अहिले जति ठुलो योजना बनायो भने पनि बनाउनुहोस्, योजना बनाउनु राम्रो। यदि तपाईँले भोलिको दिन गल्फमै आउनु छ भनेपछि प्लिज, गल्फ मात्र होइन कुनै देशमा आउनु छ भनेपछि तपाईँहरूले के गर्नु पर्यो भनेपछि के सिकेर आउनु पर्यो कि स्किल्स होइन। स्किल्स भयो भने के हुन्छ भनेपछि तपाईँले मुखले भनेको स्यालेरी नपाइएला, केही पैसा कम भयो भने पनि तपाईँले चाहिँ अरूको हिसाबमा होइन, केही पनि नजान्ने मान्छेको हिसाबमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, ज्यादा पाउनुहुन्छ है त। त्यही भएर साथीहरू आजको भिडियो मेरो यही हो होइन, अरू अब केही पनि होइन। अब म आफैलाई पनि हेर्छु कि होइन, यहाँनिर धेरै गाह्रो हुन्छ कि, यहाँनिर चाहिँ धेरै गाह्रो हुन्छ, हरेक कुराहरू एडजस्ट गर्नुपर्ने हुन्छ होइन। अब जस्तै मैले के गरिरहेको छु भनेपछि कोठा भाडा त दिन्छु दिन्छु होइन, तर तपाईँको के भन्छ पानीको भाडा दिनु पर्यो होइन। अहिले त तपाईँको दुबईमा लगभग ग्यासको पैसा पनि कुनै कुनै ठाउँमा उठाउन सुरु गरिसक्यो। जुन भाडा थियो त्यो भाडामा सबै इन्क्लुड हो क्या, तपाईँको कपडा धुने मेसिन, वाइफाई, तपाईँको चुलो, ग्यास होइन, लगभग अब पानीहरू भयो, अब बेडहरू पनि यतिसम्म दिन्थ्यो क्या होइन। तर अब अहिले चाहिँ कतै कतै होइन, अब कतै कतै किन अब मेरै पनि तपाईँको ग्यासको पैसा चाहिँ हामीले पे गर्छौँ। अब पानी त त्यो धारामा आउने पिउनु छैन होइन, भोलिको दिन गाह्रो हुनसक्छ। अनि त्यही भएर चाहिँ हामीहरूले चाहिँ पानीको जारहरू होइन किनेर खाने गर्छौँ है त साथीहरू। त्यही भएर चाहिँ आफ्नो एकदमै ख्याल गर्नुहोस्। अनि अर्को कुरा पनि आजको भिडियोमा म के सजेस्ट गर्छु भनेपछि होइन, यदि तपाईँ दुबईमा हुनुहुन्छ या अन्य कुनै गल्फ कन्ट्रीमा हुनुहुन्छ होइन, तपाईँ बिल्डिङमा जस्तो टङ्गिएर सिसाहरू पुछ्ने, पेन्ट गर्नेहरू काम गर्नुहुन्छ नि, जुन पनि कम्पनीले प्रोभाइड गरेको इक्विपमेन्ट छ नि जुन सेफ्टीको लागि, त्यसलाई चाहिँ प्लिज तपाईँहरूले प्रयोग गरेर मात्रै होइन काम गर्नुहोस् के। तपाईँ त्यो सिसा क्लिन गर्ने मात्र होइन, तपाईँ यदि क्लिनर हुनुहुन्छ भने पनि तपाईँहरूले होइन, क्लिनर हुनुहुन्छ भने पनि तपाईँहरूले जस्तै क्लिनरमा चाहिँ तपाईँको केमिकल्सहरू हुन्छ, केमिकल्सको कामहरू होइन, त्यो केमिकल्सको काम गर्दै गर्दा जस्तो ग्लोभ्सहरू होइन, मास्कहरू, अब जस्तै चस्माहरू लगाउनु पर्ने हुन्छ, किनकि अब त्यसको एउटा ड्रप पनि आँखामा पऱ्यो भने के हुन्छ, गाह्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ तपाईँ जुन जुन क्षेत्रमा हुनुहुन्छ, जे जे काम गर्नुहुन्छ, प्लिज तपाईँहरूले होइन सेफ्टीका साथ कम्पनीले प्रोभाइड गरेको कुराहरू युज गरेर मात्रै काम गर्नुहोस्। हेर्नुहोस्, कुनै कुरा चाहिँ तपाईँको झट्टै देखिँदैन होइन, हामी त यहाँ कमाउन आएको, दुःख गर्न आएको, तर कम्पनीले दिएको सुरक्षाका आधारभूत कुराहरू प्रयोग गरेर मात्र तपाईँहरूले काम गर्नुहोस् है त। किनभने यो फेरि पछि गएर पनि देखिन्छ कि, जस्तो केमिकलको झट्काहरू होइन पछि गएर पनि देखिन्छ। अनि तपाईँ बिल्डिङमा, ठुलो ठुलो बिल्डिङमा, अब जस्तै हेर्नु यहाँ ठुलो बिल्डिङ चाहिँ हो, यस्तो यस्तो बिल्डिङमा होइन टक्क मान्छेहरू हाम्रो नेपाल दाजुभाइहरू नि ग्लास साफ गरिरहेको हामीहरूले देख्छौँ क्या होइन। अब कतिपटक चाहिँ ह्या म गरिहाल्छु होला होइन भनेर कहिलेकाहीँ हुन्छ नि त, अलि ओभर स्मार्ट, आफ्नो मूर्खता, त्यस्तोले गर्दा के हुन्छ भनेपछि मान्छे भनौँ न अन the spot मरिहाल्छ कि गिरेर होइन। वर्षेनी रूपमा कति नेपाली दाजुभाइहरू काम गर्दै गर्दै बिचराहरू अकालमै उहाँहरूको ज्यान जान्छ है परदेशमा काम गर्दा गर्दै होइन। त्यही भएर प्लिज होइन, तपाईँको पछाडि चाहिँ एउटा परिवार छ होइन, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको बच्चाहरूको भविष्य तपाईँहरूको हातमा छ। त्यही भएर काम गर्दै गर्दा चाहिँ धेरै कुरा सोचेर काम गर्नुहोस् के, किनकि परदेशमा जो मान्छे कमाउन आउँछ नि, छोरा मान्छे होस् या छोरी मान्छे, त्यो भनेको घरको एउटा आशा हो क्या, त्यो भनेको एउटा खम्बा हो। त्यही भएर यहाँ चाहिँ अकालमै होइन हरेक दुर्घटनामा पर्नुभन्दा एकदमै सुरक्षासँग तपाईँ काम जे गर्नुहुन्छ त्यो काममा चाहिँ कम्पनीले अब जस्तै ग्लोभ्सहरू देला, हरेक कुराहरू देला सेफ्टीको लागि, त्यो कुराहरूलाई प्लिज प्रयोग गरेर मात्रै काम गर्नुहोस्। कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन। त्यही भएर यो सबै कुराहरू ध्यान दिनु होला। अनि भिडियोमा मैले धेरै कुराहरू पनि तपाईँलाई अघि भनिसकेँ। अनि जति साथीहरू नयाँ कम्पनीमा आउनुहुन्छ, प्लिज प्लिज म हात जोड्छु होइन, नयाँ कम्पनीमा आउन चाहिँ अलिकति नआउँदा हुन्छ भन्छु क्या म लगभग के, किनकि नयाँ कम्पनीमा सिस्टम परिपक्वसँग बसेको हुँदैन, तिनीहरूलाई अलिकति होइन कम्पनीलाई अब मार्केट अनुसार कसरी ढाल्ने हो त्यो कुरा तिनीहरूलाई नलेजै हुँदैन। पहिला भक्का भक् होइन अनि स्यालेरी 2000 3000 भनेर ल्याउँछ। अनि नेपाली दाजुभाइहरू तमाम आउनुहुन्छ, तर यहाँनिर आइसकेपछि 3-4 महिनापछि चाहिँ अनि तपाईँको कम्पनी के कस्तो तरिकाले चल्यो होइन त्यो सबै हेरिसक्यो भने कम्पनीले के गर्छ भनेपछि पछि गएर चाहिँ स्यालेरी कम गरिदिने होइन, ए ल हाम्रो लसमा गयो भनिदिने, यस्तो कुराहरू हुन्छ है त। अनि त्यही भएर अस्ति म एउटा सुपर मार्केटमा सपिङको लागि गएको थिएँ, त्यहाँ चाहिँ एकजना मैले नेपाली भाइलाई भेटाएँ क्या होइन। त्यो भाइको दुःख बुझेको होइन, त्यो भाइको चाहिँ समस्या के भएको रहेछ भनेपछि तपाईँको चाहिँ त्यो भाइको चाहिँ समस्या के भएको रहेछ भनेपछि उहाँबाट आउँदा चाहिँ 2500 भनेर आएछ होइन मलाई भन्यो उसले। अनि मैले पनि मनमा सोचेँ कि उसले स्यालेरी भन्दै गर्दा मेरो पनि यत्रो स्यालेरी छैन होइन, यो भाइले कसरी यो नयाँ कम्पनीले यतिमा ल्याएछ भन्ने सोचिरहेको थिएँ। फेरि अर्कोचोटि म सपिङ गर्न गएको थिएँ त्यसैमा पछि त के छ भाइ भनेको त दाइ बेहाल छ यार, जुन यसले स्यालेरी दिन्छु भनेको थियो त्यो स्यालेरी नदिएर अब पुरा घटाएर चाहिँ अहिले 1300 मात्रै दिन्छु भनेको छ, त्यो पनि टाइममा स्यालेरी दिएकै छैन दाइ भनेर भन्ने कुरा गर्यो कि। हेर्नु अब यति गाह्रो छ कि यहाँनिर चाहिँ नबुझेर आएको कारण होइन, कुनै पनि कम्पनीले चाहिँ हेर्नुहोस् है यहाँ एकछिन यस्तो आर्टिफिसियल होइन,
यो रियल एस्टेटको लागि, यो रियल एस्टेटमा काम गर्नेहरू हो क्या।
हो वाउ कति राम्रो छ है। ल हजुरहरूलाई देखाइदिएँ यो पनि है म।
त्यो सब रुसको कम्पनीको बिल्डिङहरू।
ए हो र, अनि त्यही भएर चाहिँ अब त्यही यो कुरा होइन, अब जति लामो कुरा गऱ्यो अब त्यति नै लामो हुन्छ होइन। त्यही भएर चाहिँ कुनै पनि कम्पनीले चाहिँ होइन नेपालीहरू आउँछन् भन्ने थाहा हुन्छ, ए हावा के होइन 2000 3000 4000, ए बाबा 2000 कमाउनु पनि दुबईमा गाह्रो छ क्या साथीहरू है, होइन भाइ?
2000
बरु अरू देशमा त तपाईँहरू जे अब भनौँ न कोठा या त खान पनि मिलिहाल्छ, यहाँ त तपाईँको सुक्खा हो के, एकदमै सुक्खा हो,
खाना र कोठातिर 2000 बसाउनु त फाटिहाल्छ।
गाह्रो भइहाल्छ। त्यही भएर कुनै पनि मेन पावरमा जानुमा नयाँ कम्पनी यति स्यालेरी दिइरहेछ भन्ने कुरा गऱ्यो भने प्लिज है, नयाँ कम्पनीले जति ठुलो गफ हाने हुन्छ नि त्यति चाँडो डुब्न पनि सक्छ।
त्यतिकै दिन्छ भने बवाल छ।
किनकि अब त्यो त स्ट्रगलमा चलिरहेको हुन्छ नि त नयाँ कम्पनी, बरु अलि 1-2 सौ कम दिराम कम हो स्यालेरी होइन, तर पुरानो कम्पनीमा आउनु कि, किनकि त्यो कम्पनीसँग एउटा सिस्टम हुन्छ, सिस्टममा बसिसकेको हुन्छ, एउटा फेसिलिटी हुन्छ, हरेक कुराहरू हुन्छ क्या। त्यही भएर प्लिज बुझेर मात्र आउनुहोस् ल। हुन्छ, म तपाईँलाई एकछिन अगाडिको देखाउँछु है त। भाइ यो के हो खासमा?
यो बुर्जुमान मल
बुर्जमान मल हो यो। वाह, हेर्नुहोस् त यति ठुलो छ, हेर्नुहोस् है बुर्जमान मल कति राम्रो। ल आज होइन अब टक्क अब महिनाभरि जे जस्तो खाना खायो भने पनि आज चाहिँ राम्रो खाना खानुपर्छ, सामान किनेर।
गर्मी कहाँ छ? हावाले त
कहिलेकाहीँ यस्तो लाग्छ साथीहरू होइन, आफ्नै देशमा रोजगार भएको छ नि। यो चाहिँ के हो भाइ? मेट्रो, बुर्जमान मेट्रो स्टेसन।
बुर्जुमान मेट्रो
यहाँ तल यति धेरै मान्छे, यो बिल्डिङको तल यति धेरै मान्छेहरू छन् नि। हो यो हो कि विकास भनेको? यहाँ त जता हेऱ्यो विकासै विकास के, जली नेपालको याद दिलाउँछ यार है। किन मेरो देश यस्तो भएन होला, के कुरामा यो भयो होला होइन। अब बुद्धिजीवी त सबै छन् नेपालमा होइन, अब नेताहरूलाई पैसा कसरी खानुपर्छ भन्ने दिमाग छ, बुद्धि छ होइन, तर देश बनाउने बुद्धि पुग्दैन। यो कुरा मलाई अचम्म लाग्छ के है। हेर्नुहोस् अब म तपाईँलाई देखाएँ, यहाँबाट टक्क डोका खोलेर हेर्नुहोस्,